वार्ड नम्बर 3 साढे नयाँ बस्ती। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो 3 दिनको भयावह वर्षाको कारणले सबै डुबानमा परेको छ। डुबान अहिलेको अवस्था एकदमै नाजुक छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँ।
रूपलाल हुन्। तपाईँको बिहानसम्म चाहिँ त्यति उ थिएन, 5 बजीदेखि चाहिँ खोलाको अलिकति धेरै चाप बढ्यो।
हजुर
अब वस्तुहरूको लागि चाहिँ तपाईँको राँगा हाल अनि उसहरू चाहिँ तपाईँको लग्यो। तपाईँको मान्छेलाई चाहिँ जोखिम उसले चाहिँ अब 3 बजीदेखि मान्छेहरू चाहिँ अलि चलाखिलो भएर रोडमा उभियो।
हजुर हजुर।
उभिइसकेपछि अनि पछि अघि 7-6 बजी टाइमतिर हाम्रो पुलिस प्रशासनहरू गाउँपालिकाको उसहरूले नै मान्छेलाई चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ त्यो सामानहरू चाहिँ धनजनको चाहिँ क्षति नै भयो। धान खेतहरू अब घर सबै डुबानमै छ। अब त्यही हो, कुखुराहरू पालेका थिए, ब्रोइलरहरू, अब यताउति सामानहरू चाहिँ त्यो त्यति निकाल्न पाएन।
जम्मा यहाँ घर धुरी कति हुनुहुन्छ तपाईँहरू?
धुरी सङ्ख्या त होला त्यस्तै 40 घर जति होला जम्मा यही नयाँ बस्ती उसमा चाहिँ डुबानमै छ हजुर।
40 घर सबै डुबानमा परेछ होइन?
सबै डुबानमा परिरहेछ। अहिलेसम्म नै मान्छे अचम्म लागिरहेछ, अब न बढ्छ कि खोला भन्ने पनि अझै उ छ, सबै डुबानभित्रै छ।
हजुर
हामीले योभन्दा यो उसभन्दै अगाडि चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले चाहिँ यो बागमती जुन नियन्त्रणको लागि चाहिँ हामीले अलि ठुलै खालको चाहिँ योजना उस गरेर चाहिँ अब यो थुप्रै जग्गाहरूलाई तपाईँको करोडौँ करोडौँ जग्गाहरू उसलाई चाहिँ क्षति हुने सम्भावनाले चाहिँ यो कन्या पुलदेखि नै हामीले चाहिँ ड्याम चाहिँ अलिक ठुलै ड्याम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो यहाँको नयाँ बस्तीको जुन बनौली तिनकुनदेखि नै हाम्रो चाहिँ उस थियो। खै अब स्थानीय सरकारले छिटो त्यो उस गर्नु सकेन। अब यस्तो आउँछ भन्ने, यस्तो हुन्छ भन्ने चाहिँ थिएन। खोइ अब सबैले नै भन्यो यस्तो खालको चाहिँ अब खोला यस्तो बाढी चाहिँ आएको छैन भन्ने कुरा भयो। अब यो हुनु चाहिँ अचम्मै देखियो। जे होस्
हजुर हजुर। अब
अहिलेसम्म अब चाहिँ गाउँपालिकाले नै अब त्यस्तो खालको चाहिँ अब देख्नु भएको छ उहाँहरूले पनि सबै।
हजुर
अब उसहरूले चाहिँ अब चाहिँ यो खोला नियन्त्रण, बागमती खोला नियन्त्रणको लागि चाहिँ यति गऱ्यो भने चाहिँ यो धेरै उसहरूलाई चाहिँ जोगिन सक्छ भन्ने पनि हाम्रो यहाँको नयाँ बस्तीको बसोबास गर्नेहरूलाई चाहिँ आशा छ एउटा।
यो अब हामीहरूले अहिले मात्रै देखेको होइन, यो 50 सालदेखि यहाँ रोडीबाटी चल्ने ठाउँै हो। 50 सालमा पनि हामीले खेत बनाएको थियो, सब सखापहरू लगिदिइहाल्यो।
हजुर हजुर
अनि 59-60मा पनि यो क्षेत्र खोलाकै क्षेत्र, यो खोलाले लगिसक्यो हो।
हामीले त त्यहाँ माथि तयारी त्यतिकै छोडेको छ त
र यो कुरो के भने जुन यो मदन भण्डारी राजमार्ग आयो नि, अहिले हामी यहाँ उभिरहेका छौँ यहाँ, यो मदन भण्डारी आइसकेपछि हाम्रो यी जति यहाँ क्षति भएको जनताहरूको घर यो माथितिर नम्बरी जग्गा छोडेर यो ऐलान जग्गामा आएर बस्या हो।
हजुर
यो थाहा थियो कि यहाँ खोला आउँछ लान्छ भनेर चाहिँ हामीले पटक पटक भने पनि हो। र गाउँपालिकाबाट बजेट पनि यहाँ हालेको हो तटबन्धको लागि।
अघि बिहान नि हाम्रो उहाँ काका आएर जाँदाखेरि, काका आएर जाँदाखेरि यहाँ पानी आएको थिएन अरे।
त्यो खोलालाई छेकेर के गर्छ, त्योभन्दा हाइटमा खोला आएपछि
हजुर
छैन नि।
त्यो तटबन्धले कामै गरेन।
माथिर सर है, माथिर सर।
अब यो सल्लाह सुझाव त के दिन्छ, अब यहाँको जनताहरूलाई अब बस्ने ठाउँ नभए बस्ने ठाउँ पनि छ, त्यो छोडेर आएर बसिरहेको छ नम्बर जग्गा छोडेर।
छ।
अब उहाँहरूको विचार, अब खोलामै बस्नुहुन्छ कि अब यहाँ यही छेउमा बस्नुहुन्छ कि आफ्नो जग्गा फर्किनुहुन्छ, यति मात्रै हो।
ए हस्।
जग्गा जति छ।
अब खोलाले
हो के भन्दा त सुन्नु लु पढ्नु त।
आफ्नो।
हजुर हजुर। के अरे माथि हामी जान लाग्थ्यौँ पुलसम्म। त्यसपछि यसो हेऱ्यौँ यहाँको स्थिति एकदम भयावह देखिसकेपछि यहाँ पनि रतनपुरतिर ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
अनि रतनपुरतिर के छ त?
अब योभन्दा अझै बढ्यो भने चाहिँ हामी यहाँको स्थानीयसँग पनि कुरा गऱ्यौँ, कुरा राख्यौँ। अहिले उहाँहरू भन्दै हुनुहुन्छ यो खोलाको भाग पहिला खोला बग्ने ठाउँ यहाँ आएर उहाँ बसोबास गर्नुभयो भएको कारणले अब यहाँ बस्नुहुन्छ कि माथि नै जानुहुन्छ उहाँहरूको स्थानीय के अरे जनताहरूले जुन बसोबास गर्ने जनताहरूको मातहतमा छ। त्यही भएर हजुरको घर चाहिँ कुन हो?
मेरो त थाहा छैन।
यता चाहिँ यहाँ चाहिँ कसको ए यहाँ चाहिँ तपाईँको यो चाहिँ कसो घर?
यहाँ छैन।
यो दाइ, यो दाइ
दाईको। ए दाईहरू यहाँ बस्नुहुन्छ?
यहाँ यता
ऊ यहाँ पल्लोमा। के उता क्षतिहरू त के भएको छैन?
के भएको छैन होइन, त्यहाँको बाली बिट सबै खानु पाएन।
हजुर, के धानहरू लाउनु भएको थियो?
बाली बिट ए पसाएको थियो वहाँदेखि एउटा पनि छैन। मेरो झन् त्यो कुखुरा बट्टाकोमा हाल्न आछेर पनि छैन। अब हिउँदो परी एक वर्ष खानु पर्ने अन्न लाग्यो, खेती त्यही त हो नि। अब गरिबको आउनु भने खाउन भने अब छैन। त्यो मान्छेहरूलाई एउटा आश्रय पनि बाजेन हाम्रो त।
हजुर
त्यही विचार गर्नु पर्छ तपाईँहरू। के भन्दा हामी त यस्तै खेतीपाती हो, घरको व्यवहार त छँदैछ, खानेकुरो त एक छिटो पनि छैन छैन।
हजुर, छैन है।
त्यो मान्छेहरूलाई एक गेरो पनि छैन।
अब खाना यो जुन घर छ उहाँको। हेलो, उहाँ देख्न सक्नुहुन्छ, उहाँले अहिले केही सामान बोकेर आउनुभएको जस्तो लागिरहेछ। बहिनी नमस्ते, के लिएर आउनुभएको?
यो सामानहरू अलिअलि थियो, लुगा लाउने लुगा।
ए भनेपछि त के कुन चाहिँ घर हो तपाईँको?
मेरो घर उता पछाडि।
पछाडि है।
हजुर।
अरू केही त भएको छैन?
यो सामानहरू अलिअलि अहिले मात्रै छ त्यहीँ।
ए सबै के मान्छेहरूलाई त केही भएन?
मान्छेले के भन्नु,
जनधन क्षतिहरू के भएको छ कि? सामानहरू निकाल्नु हो सबै?
छ सामानहरू आधी आधी जति निकाल्यो अनि आधी जति छ त्यहीँ।
अब के बस्ने ठाउँ त छैन, अब कहाँ बस्नुहुन्छ त?
छैन घर त अब यता आफ्नो घरमा सामान राखेको, त्यो अर्को घर छैन।
यसबारेमा के भन्न चाहनुहुन्छ सरकारलाई? अब स्थानीय सरकारी हुनुहुन्छ, स्थानीय सरकार पनि अघि नै आएर गइसक्नु भयो अरे भन्ने सुनेको थिएँ मैले, त्यसको लागि के भन्न चाहनुहुन्छ?
हामीलाई यो चाहिँ दियो भने यहाँ
अब पानी परिरहेछ।
अहिले होइन, पछि पानी पसेपछि।
हजुर, पानी होइन, पानी परिरहेछ, त्यहाँ बस्ने ठाउँ पनि छैन तपाईँहरूको। अब कहाँ बस्नुहुन्छ त?
खै अब यतै पानी नरोकेसम्म त नघटेसम्म यतै आफ्नो गरेको त बिजोग त बिजोगै छ, कहाँ बस्ने कहाँ खाने, त्यो त बिजोगै भइरहेको छ।
देख्नुभयो उहाँहरू अहिले घर यहाँदेखि पछाडि भागमा रहेछ, पानीको भाग अझ बढिरहेछ। यो अवस्था पनि उहाँहरू कहाँ गएर बस्छौँ, के गरौँ भन्ने खालको
पोसाकी सामान पहिला।
सुनाएको छ। तपाईँहरूले यो अहिले यहाँदेखि जुन घर घरमा पानी पसिएर जुन ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, यो त पुरै जलमग्न अवस्थामा छ। त्यहाँदेखि सामानहरू निकाल्न कोही गाई भैँसी निकाल्न सकिएन भन्ने कुरा पनि छ। गाई भैँसीहरू खोलाले बगाएको अवस्था पनि छ। अहिले जुन भयावह स्थिति एकदमै नाजुक भएको कारणले अझै पानी परिरहेछ, अझ बढ्ने सम्भावना धेरै देखेको कारणले तपाईँहरूलाई म यो स्थानीय दिदीबहिनीहरूसँग पनि कुरा गरेँ। तपाईँले देख्नुहुन्छ यो अहिले यो मदन भण्डारी लोकमार्गदेखि 2 मिटर तलको अवस्थामा यस्तो छ। यो पुरै बागमती खोला पसिएको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। हस् त,